नमस्कार, मेरो नाम नितिन छेत्री हो र म यहाँ सुकुनाकै बासिन्दा हो। र सुकुना भन्न जाँदाखेरि एउटा सुन्दर ठाउँ, रेलवे, टी गार्डन, साथसाथमा धेरैवटा टिम्बरहरूले घेरिएको ठाउँ। यहाँ सुकुना मानिने चिनिने कुरा चाहिँ त्यो तपाईँको विशेष गरी सुकुना गोल्ड कपले गर्दा पनि चिनिन्छ र सुकुना गोल्ड कपमा पनि म संलग्न छु। र विशेष कुरा के छ भन्दाखेरि यहाँनिर सुकुनामा तराई पहाड र तराईको सङ्गम भएको जग्गा हो र यो एकदमै मतलब वातावरणको हिसाबले हेऱ्यो भने एकदम सुन्दर ठाउँ हो। प्रकृतिको यसमा एउटा गडको एउटा गिफ्ट छ यहाँनिर। एउटा राम्रो म पार्टीमा पनि यहाँनिर जडित छु।
जाम কোথা থেকে জাম হচ্ছে?
पार्टी भन्नाले म पार्टीको समष्टि कमिटी 2 को अर्गनाइजिङ सेक्रेटरी हो, साथमा खरसाङ महकुमाको एक्जिक्युटिभ मेम्बर पनि हो।
আর শুন না, তুই মোবাইলটা না ওই চাষা নেই তো, চাষা নেই পোয়া যায় নাকি?
र विशेष गरी पार्टी भन्दा पनि पार्टीमा मैले कसरी गर्नु पुगेँ र पार्टीमा किन मन पर्यो पार्टी गर्न भन्दा विशेष म सोसल क्षेत्रमा पनि जडित छु।
তো পোয়া যায় তো আমি আইবা বলছি। আর এটা আজ আইনি লাল করতে গেল কিছু হয়। হ্যাঁ, মুই তো এমনি যাচ্ছি
जस्तो हाम्रो सुकुना गेम्स एन्ड स्पोर्ट एसोसिएसनको म अर्गनाइजिङ सेक्रेटरी हो। त्यहाँनिर हामी सालो त फुटबल खेलाउँछौँ र युवा जोसहरूलाई अगाडि प्रोत्साहन गर्छौँ।
হো সরকার শুন না, ওই যে তোর দুইখান জিনিস আছে না, ওখান তো এমনি লাগানো শেষ, তো ওখান খুলাই দিছি মনে ওরা পেছনের মধ্যে মানে দুইখান চারখানা দুইখান লাগা লাগা আছে তো, ওখান কিনলে মানে দুইখানে কিনলে মানে দুইখানে কিনলে বেশি পড়বে।
साथमा हिजो अस्ति हामीले अन्डर 19 को ट्रायल पनि राख्यौँ। त्यो ट्रायलमा हामीले पूर्व Indian captain, former Indian captain Jopal Ansari सरलाई बोलाएका थियौँ र उहाँ पनि आएर हाम्रो 4जना सेलेक्सन एडजोनिङ एरिया दार्जिलिङ क्षेत्रको 4जना सेलेक्सन भयो।
তাই আমি ঠিক ছিল, খালি লাস্ট খারাপ হয়ে আমি ওখান মানে ওখান চারখানা মেশিন লাগাই আমি আলাদা আলাদা করে দিই, কিন্তু ওটা প্রবলেম হয়ে গেছে।
यो जिटिएको एउटा उपलब्धि नै हो। र कतिवटा हामी ब्लड डोनेसन क्याम्पहरू गर्छौँ। म एनजिओसँग पनि जडित छु। त्यस्तो गर्दा जाति र माटोको जुन चाहिँ आन्दोलन सुरु भयो, यो आन्दोलनमा हामीले के गर्नुपर्छ, किनभने यो एउटा पार्टी नभएर एउटा जातिको कुरा आउँदाखेरि म पनि जडित भएँ।
লাস্টের খালি তার লাগিয়ে
जडित हुँदा यसमा जुडेँ र खर्दा खर्दा मेरो लगनहरू देख्दाखेरि माथिबाट मलाई पोस्टहरू पनि सोप्यो। म सोच्छु सायद मैले गर्दै होला, के कसो मेरो भाइ बहिनीको लागि, मेरो आमा बाबा नानीहरूको लागि मैले मेरो यथासम्भव गर्दै नै छु। र यसै क्रममा आन्दोलनमा हुँदै गयो, बढ्दै जाँदाखेरि हाम्रो जो पहिला अध्यक्ष हुनुहुन्थ्यो श्रीमान विमल गुरुङ, उहाँको निर्देशमै हामीले आन्दोलन गर्दै गयौँ। धेरै मतलब अहिंसात्मक आन्दोलन चल्दै थियो। त्यो बिस्तारै बिस्तारै हिंसाको तर्फ लाग्दै गयो। हामी पनि युवा जोस, युवा पिँढी के गर्नुपर्छ भनेर हामीले पनि उहाँले के भन्यो त्यो फलो गर्दै गयौँ। तर आज बुझ्दाखेरि त्यो हामीले एउटा गल्ती काम गरेछौँ। लडाइँले खुकुरी निकालेर कहिले आन्दोलन हुँदैन रहेछ, कलमको आन्दोलन गरे नै हामी सक्सेस हुने रहेछौँ, महात्मा गान्धीलाई लिएर गरे नै हामी सक्सेस हुन्छौँ भनेर हामीले सोचेँ। र यसै क्रममा मैले यो कसरी जान्नुमा, मैले यो कसरी फिल गरेँ भने जुन चाहिँ 105 दिनको आन्दोलन भयो, त्यो आन्दोलनमा म जेल पनि पसेँ। जेल पस्दाखेरि एउटा नयाँ एक्सपिरियन्स भयो। त्यहाँनिर जेल पस्दा मैले नाना किसिमको नाना भाँतीको मान्छेहरू भेटेँ, चोरदेखि लिएर डकैतदेखि लिएर धेरै किसिमको भयो। पुलिसको एकदम अत्याचार भयो म माथि। 12 दिन मलाई पनि रिमान्ड राख्यो।
अन्त नितिनज्यू, अब तपाईँ जेलबन्दी पनि पर्नु भएको है, तपाईँ अब सुकना क्षेत्रको एउटा राजनीतिकमा पहिलादेखि नै लाग्नु भएको व्यक्ति हो। अन्त तपाईँ जेलबन्दीमा जुन किसिमले पर्नुभयो, तपाईँलाई सालैबेडीबाट बङ्गाल पुलिसले हठात उठाएर लगेको हो, त्यो हामीलाई पनि थाहा छ। अन्त त्यो घटना सविस्तारसँग भनिदिनुहोस् न अलिकति।
अब भन्नै जाँदाखेरि कुरा चाहिँ के भयो भन्दाखेरि जुन चाहिँ हाम्रो दार्जिलिङ पहाडमा यत्रो आन्दोलन चल्दै थियो, चर्किरहेको थियो, चारैतिर हाहाकार भइरहेको थियो। हाम्रो मान्छेलाई खानापिना जुन चाहिँ सिलगढीबाट जाँदा थियो पुलिस प्रशासनले रोक लगाइरहेको थियो। जस्तो दार्जिलिङ मोडमा तपाईँको त्यहाँ रोक्दै थियो, हाम्रो खाद्य पदार्थहरू मेथीबारी चेकपोस्ट बनाएर रोक्दै थियो। तर पनि हामी भोकै मरेको थिएनौँ। जग्गा जग्गाबाट हामीले गर्ने कुरा गरिरहेको थियौँ। विभिन्न एनजिओहरूले सघाइरहेको थियो, लुकाएर हुन्छ कस्तो पाराले हुन्छ, हामी जाति र माटोका निक्लेको सबै जनताले नै भन्दै थियो हामी भोक मर्नु लागि तयारी छौँ, तर हामीलाई यसपालि चाहिँ गोर्खाल्यान्ड हुनैपर्छ भन्ने। त्यस्तैमा चाहिँ हाम्रो जो लिडर हुनुहुन्थ्यो त्यति बेला श्रीमान विमल गुरुङ, हाम्रो पूर्व अध्यक्ष, उहाँको निर्देशमा हामीले गर्दै गयौँ। उहाँको जुन चाहिँ निर्देश हुँदै थियो त्यो जनताले गर्दै गएको थियो। डेली रेली हुँदै थियो, डेली रेली हुँदै थियो, डेली तपाईँको धेरै धारावाहिक प्रोग्रामहरू हुँदै थियो। तर त्यो हुँदा हुँदा पनि अब हाम्रो समाजको हरेक वर्गले सपोर्ट गरेको थियो। युवा पिँढीले भनौँ, हाम्रो नारी मोर्चाले भनौँ, हाम्रो दाजुभाइहरूले भनौँ, सबैको सहयोग, इभन इन्टलेक्चुअल पर्सन्सहरूको पनि सहयोग हुँदाखेरि। तर म के भन्नु चाहन्छु भने उहाँको जुन चाहिँ दूरदर्शिता, उहाँको जुन चाहिँ फरसाइट, त्यसको कमीले गर्दाखेरि आन्दोलन बिथोल्नु गयो। तर म त्यो नभन्नु चाहेर अब यहाँको म मेन मुद्दामा आउन चाहन्छु। त्यति बेला चाहिँ के भयो भने जग्गा जग्गामा अहिंसात्मक आन्दोलनदेखि हिंसात्मक आन्दोलनतर्फ गएको थियो, किनभने हाम्रो अध्यक्ष नै जङ्गल पसिसक्नु भएको थियो। अब दिशा निर्देशन गर्ने एउटा भिजन देखाउने मान्छे कोही पनि थिएन। त्यति बेला अब हामीले के फिल गर्नु थाल्यो भने अब चाहिँ अत्याचारको सीमा नागिसक्यो, हाम्रो दिदीबहिनीले धुलाई खाइसक्यो, हाम्रो धेरै दाजुभाइहरू शहीद भएर उहाँहरू बिचरा शहीद भइसक्नु भएको थियो। कतिजना चेलीले आफ्नो भाइ गुमायो, कतिजनाले आफ्नो आमाले छोरा गुमायो। यो सबै देख्दा हामी पनि युवा जोस, हाम्रो पनि खुन तातेर आयो। त्यसै कारण हामीले निर्णय लियौँ अब चाहिँ सुकुनामा पनि खुकुरी जुलुस गर्नुपर्ने रहेछ। सुकुनामा नै अब हामीले के गरेर देखाउनुपर्छ, किन अत्याचारको सीमा लागिसक्यो। सालबडीको त्यो चेकपोस्टमा बिचरा हाम्रो त्यहाँनिर आएर हिलको मान्छेहरूलाई अत्याचार गर्नु थालिसक्यो, दार्जिलिङ मोडमा अत्याचार गर्नु थालिसक्यो, धेरै जग्गा भयो। तर यो तपाईँहरूलाई भन्नु चाहन्छु, यो आन्दोलन यहाँ दार्जिलिङमा मात्रै नभएर संसारको गोर्खाहरूले सहयोग गरेको थियो। इभन गोर्खाहरूले नगरेर बिहारी दाजुभाइ, मुस्लिम दाजुभाइ सबैले कोअपरेट गरेको थियो। तर आन्दोलन हुँदा हुँदा यहाँनिर युवा वर्ग तातेर हामीले एउटा खुकुरी जुलुस गऱ्यौँ। त्यो खुकुरी जुलुस यस्तो भयङ्कर भयो, 8-10 घन्टा पुलिस प्रशासनसँग झगडा भयो। तर हामीले पुलिस प्रशासनसँग झगडा गर्नु चाहेको थिएन। हामीले पहिले हाम्रो उद्देश्य के थियो भन्दाखेरि खालि हामी धिक्कार जुलुस जसो गर्नु चाहन्थ्यौँ कि हाम्रोमा अत्याचार किन हुँदैछ, हामी विरोध गर्नु चाहन्थ्यौँ। तर पुलिस प्रशासनले गोली चलायो। त्यो गोलीमा बिचरा हाम्रो एकजना भाइ, युवा मोर्चाको भाइ अजय छेत्री घायल भयो। अब सुन्नुहोस्, एउटा उहाँको कस्तो खालके अत्याचार हेर्नुहोस्, बङ्गाल सरकारको अत्याचार, म पुलिस प्रशासनको अत्याचार भन्दिनँ, बिचरा उहाँहरूले पनि दबाउमा परेर गरेको। बङ्गाल सरकारको त्यति बेलाको अत्याचार के भयो भन्दाखेरि 4 घन्टा गोली लागेको मान्छेलाई प्रधाननगर स्टेसनमा, पुलिस स्टेसनमा राखेर त्यत्तिकै राखिरह्यो, कहीँ लानु दिएन। जो भाइहरूलाई थियो उनीहरूलाई त्यहीँ भित्रै पक्रेर राखिरह्यो। 4 घन्टा पछाडि बल्ल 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 उहाँलाई हस्पिटलमा लग्यो। जो भाइहरू उसलाई नर्सिङ होममा हेर्नु गएको थियो उनीहरूलाई वहीँबाट पक्रियो। त्यति बेला यो भनेन कि उनीहरू आन्दोलन गर्ने हो या आन्दोलन गर्ने होइन। हाम्रो दिदीबहिनीलाई पक्रियो, दिदीबहिनीलाई यस्तो कुट्यो, यस्तो अत्याचार भयो, अब म त्यो भन्नु सक्दिनँ मिडियामा कस्तो किसिमको अत्याचार भयो। जसलाई पायो त्यसलाई नै पक्रेर जेल थुन्यो। अब हामी त राजनीति बन्दी हुन्थ्यौँ जो पकडा परेको थियो, तर राजनीति बन्दी जस्तो व्यवहार पनि भएन। अब म स्वयं पनि एउटा भुक्तभोगी भएँ। कसरी भने 7 तारिक जुन चाहिँ हाम्रो खुकुरी जुलुस एउटा भयो, खुकुरी जुलुस पश्चात 3 तारिकको हामीले सल्लाह गरेर, तर भित्रभित्र सल्लाह गरेर एउटा गर्नुपर्छ, एउटा त्यस्तो ठुलो पनि सोचेको थिएनौँ, एउटा विरोध गर्नुपर्छ भन्दा 7 तारिक हामीले गऱ्यौँ। तर बृहत भएर गयो। यो जिटिए क्षेत्रमा मात्रै होइन, संसारको गोर्खाले हेऱ्यो, 10-12 घन्टा चलेको त्यो एउटा हुँदाखेरि अब त्यसमा यस्तो खालको टर्चरहरू पनि भयो सुकुनामा पछाडि। अब त्यो तपाईँहरूले एकदमै विदित छ, म त्यो भन्नु चाहदिनँ। र अब त्यो पछाडि हामीहरूले के सोच्यौँ भने होइन, के अझै गर्नुपर्छ, यहाँ गरेर हुँदैन, हामीले सिलगढीमै गर्नुपर्छ भनेर 15 तारिक हामीले सिलगढीमा गर्ने प्लान गरेको थियौँ। तर आइबी डिआइबीहरू यस्तो रिपोर्टहरू उहाँहरूसँग हामी सक्दिनँ, किनभने बन्दुकसँग हामीले खुकुरीले लडाइँ पऱ्यौँ। हुनु त यो प्रिमेटिभ समय होइन, यो एकदम मोडर्न जमाना हो, तर त्यो हाम्रो एउटा भित्रको पुकार थियो। किनभने तपाईँले सम्झिनुहोस्, भर्खर जन्मेको नानीलाई पनि अलिकति नानी के उदाहरण दिनु, मुसालाई पनि तपाईँले मार्नु खोज्नु भने एकपल्ट त्यसले सेल्फ डिफेन्सको लागि तपाईँमाथि एट्याक गर्छ। त्यस्तै भएको AK-47 को जमानामा हामीले खुकुरीले लडाइँ गऱ्यौँ। तर के भयो आफ्टर that चाहिँ के भयो, आफ्टर 7 15 तारिकको एउटा विशाल प्रोग्राम हुनु आँटेको थियो, तर 15 तारिक नहुनु पाए। मलाई यस्तो पाराले म आफै पनि मलाई मेथीबारी सालबारी छेउमा कमसेकम पनि 100 जनाभन्दा पुलिस बल पहिला सुरु त्यहाँनिर तैनात रहेछ, पुरा मेरो फोन ट्र्याकिङ गरेर राखेको रहेछ। अब म त्यहाँ मलभित्र पस्ने बित्तिकै त्यो मल पहिल्यै घेरिसक्यो। अन्त 4 गाडी तपाईँको स्पेसियो, 2 गाडी ठुलो पुलिसले मलाई त्यहाँ हातहुत पक्रेर लग्यो। अब त्यो सँगसँगै हेर्नुहोस्, त्यही दिन मेरो दुर्भाग्य भनौँ कि के भनौँ, नेपालको एकजना भाइलाई पनि पक्रेको रहेछ। बिचरा उसको आमालाई ट्रिटमेन्ट गर्नु आएको थियो त्यति बेला। बिचरा ट्रिटमेन्ट गर्नु आउँदाखेरि केही नसुनिकन एउटा मजाको केटा देख्दा पनि बलियो दारी जुङ्गा भएको लिम्बू केटा देख्दाखेरि उसलाई पक्रेर राख्यो। अब मलाई पनि 12 दिन रिमान्ड राख्यो, त्यो भाइ पनि सँगै 12 दिन मसँगै रिमान्ड थियो। अब रिमान्डमा के भयो त्यो तपाईँहरूले बुझ्नुहोस्। रिमान्डमा अत्याचार पनि भयो, तर पनि गोर्खाल्यान्डको लागि हामीले लडाइँ गरेको थियौँ। त्यति बेला मैले बुझेँ पुलिस प्रशासन र पुलिसको अत्याचार के रहेछ भनेर। तर म फेरि पनि भन्न चाहन्छु, पुलिस दाजुभाइलाई म नराम्रो भन्दिनँ, उहाँहरूलाई बङ्गाल गभर्मेन्टको एकदमै प्रेसर थियो। त्यो प्रेसर चाहिँ जसरी पनि आन्दोलन दमन गर्नुपर्छ भनेर। र मलाई पनि धेरै क्वेसन गरियो, विमल गुरुङसँग तेरो के लिङ्क छ, तिमीहरूको प्लान के छ, के धेरै किसिमको प्लान। अब हामी सानो सिपाही गोर्खाल्यान्डको त्यत्रो ठुलो होइन, यो भने हाम्रो जल्दो बल्दो एउटा स्टेट फर्म गर्नु लागि जुन चाहिँ आन्दोलन भइरहेको छ, यो होल ओभर इन्डियामा हाम्रो स्टेटहुड हुनुपर्छ, त्यही कारण मात्रै निक्लेको हामी भनेर उहाँलाई भन्यौँ। तिमी एउटा पढेको केटा, सोसल वर्क गर्ने रहेछौ, तिमी क्लबसँग पनि जडित भएको, के भएको तिमीहरू किन गभर्मेन्टको विरोधी भएको भन्दाखेरि हामी गभर्मेन्टको विरोधी पनि होइन, कसैको पनि होइन, हाम्रो एबल लक्ष्य गोर्खाल्यान्ड छ। किनभने गोर्खाले हरेक किसिमको यहाँनिर योगदान दिइरहेको छ, जस्तो देशमा भन्नुहोस् देशमै दिइरहेको छ, एजुकेसन फिल्डमा भन्नुहोस् एजुकेसन फिल्डमा दिइरहेको छ, हरेक क्षेत्रमा, सांस्कृतिक फिल्डमा। तर हामीले न्याय चाहिँ पाएको छैनौँ। न्याय चाहिँ किन पाएको छैनौँ हामीले? यही कारणले चाहिँ गऱ्यौँ।
हजुर।
अब जेलमा हामी पस्यौँ। अब जेलमा पसिसके 12 दिन पछाडि मलाई रिमान्डबाट जेल लगियो। अब म नयाँ एक्सपिरियन्स, कहिले जेल पसेको थिइनँ। मलाई मसँग अब रिमान्डमा नर्बु जिल्लामा पूर्व सभासद पनि हुनुहुन्थ्यो विशाल छेत्री, मभन्दा एक दिन पछाडि पक्रेको, उहाँलाई बिचरा सेन्ट्रल कमिटी भाइस प्रेसिडेन्ट उहाँ पनि हुनुहुन्थ्यो। हामी 3-4 जनालाई राखेको थियो। तर पुलिस प्रशासन पुरा बङ्गाल गभर्मेन्ट हल्लियो। कसरी भन्दाखेरि तपाईँको जो नेपालको केटालाई पक्रेको थियो उसलाई झुटोमा फसाएको भन्ने जबरजस्ती माओवादी मलाई पनि भनेको थियो, माओवादी नै हो भनेर तैँले सिग्नेचर गरेर यहाँनिर सिग्नेचर गरेर तेरो हुन्छ भने हामी छोड्छौँ भनेर। तर मैले कबुल गर्नुपर्ने कि आन्दोलन माओवादीसँग हामी मिलेको छु भनेर, त्यो मैले कतै गरिनँ। मैले धुलाई खाएँ, धुलाई हिर्कायो, तर त्यहाँ पनि मैले गरिनँ। किनभने मैले त्यहाँ साइन गर्ने बित्तिकै, मैले कबुल गर्ने बित्तिकै मलाई पनि यो थाहा थियो कि मलाई पनि लामो राख्छ भनेर, प्लस हाम्रो आन्दोलन पनि बिथोल्छ भनेर। तर 3-4 दिन पछाडि के भयो भने हामीलाई अत्याचारको सीमा नाङ्दै थियो। त्यो भाइलाई यति साह्रो टर्चर गर्यो कि लास्टमा उसले आफ्नो टाउको चाहिँ त्यो रिमान्डको जुन चाहिँ फलमको उसमा त्यसमा ठोकाउँदा उसलाई मेडिकल कलेजमा भर्ना गरियो। ऊ एकदम सिरियस भएर पहिला ब्रेनको अपरेसन पनि गरेको रहेछ भाइको। त्यो पछाडि त्यहाँबाट नेपालको गभर्मेन्टबाट ह्युमन राइट्सहरू आउनु थाल्यो, नेपालको गभर्मेन्टले थाहा हुन थाल्यो। त्यहाँनिर बिडिओ भन्छ, उहाँ सिडिओ भन्दो रहेछ, सिडिओ कार्यालयहरू अल नेपालको मोटामोटी घेराउ हुन थाल्यो। होम मिनिस्ट्रीबाट फोन आउनु थाल्यो इन्डियामा। त्यस्तो गर्दा चाहिँ बङ्गाल गभर्मेन्ट हल्लिन थाल्यो। अब ह्युमन राइट्सको अलग्गै चाप हुन थाल्यो, नेपाल गभर्मेन्टको अलग्गै चाप हुन थाल्यो। त्यो गर्दाखेरि चाहिँ तर पनि भाइलाई म सँगसँगै रिमान्डमाबाट जेल लग्यो, उसलाई पनि जेल राख्यो। तर साह्रो प्रेसर भएर चाहिँ बङ्गाल गभर्मेन्टले उसलाई छोड्यो। तर छोडिने शर्त के थियो भने उसको केस पनि डिसमिस भयो, तर उसलाई नपत्याउने तालले उसलाई अलग्गै गरिदियो। किनभने बङ्गाल गभर्मेन्टलाई अब चाहिँ डर भयो, इन्टरनेसनल हामीलाई प्रेसर पर्छ, अब इन्टरनेसनल कन्ट्रीहरू पनि बोल्नु थाल्यो, नेपाल त बोल्यो बोल्यो, नेपालसँग जडित भएको कन्ट्रीहरू पनि बोल्छ भनेर उनीहरूलाई डर भयो।
तपाईँलाई त्यो समय आन्दोलनकालमा तपाईँलाई एउटा माओवादीसँग संलग्न भन्ने जुन आरोप लगाउँदै तपाईँलाई जेलमा पक्रेको थियो, जेलमा तपाईँले जेलबन्दी पर्नुभयो। तपाईँ जेलबन्दी पुगिसकेर त्यहाँको जेलको वातावरण तपाईँले कस्तो देख्नुभयो? तपाईँले कस्तो अनुभव भयो त जेलभित्र चाहिँ तपाईँलाई?
अब हेर्नुहोस्, अब फर्स्ट दिन मलाई जहाँ रिमान्डबाट जेलमा लगेको थियो त्यो आइतबारको दिन थियो। आइतबारको दिन चाहिँ जेलमा अरू दिनभन्दा छिटै लाँदो रहेछ, पुलिस कस्टडीबाट कोर्टबाट पनि 6 बजीतिर, मतलब 6 बजीतिर एन्ट्री गरिसक्दो रहेछ। म जाँदाखेरि 6 बज्नु अलिक 5:30हरू भएको थियो, सबै धेरै मान्छे बाहिर थियो, कोही मतलब घुमिरहेको थियो। म छक्कै परेँ, के दृश्य, सबैजना म त राम्रै देखेँ त्यहाँनिर घुम्दैछ, कोही मुख धुँदैछ भने जेलको एउटा टाइमिङ हुँदो रहेछ। आफ्टर 6 चाहिँ गरम महिनाको टाइम थियो, आफ्टर 6 चाहिँ भित्र हाल्दो रहेछ। त्यहाँ कोठा सेल सेल हुँदो रहेछ, सेल मतलब एक एकवटा ब्यारेक हुँदो रहेछ त्यहाँभित्र। आफ्टर 6 मलाई ब्यारेकमा पनि राख्यो। त्यहाँनिर म पुग्दाखेरि मैले धेरै हाम्रो जेलबन्दी दाजुभाइलाई पनि देखेँ, मसँगै रिमान्डमा अलिक अगाडि गएको दाजुभाइलाई पनि देखेँ। त्यति बेला मलाई अलिकति रिलिफ लाग्यो, किनभने 12 दिनसम्म म रिमान्डमा जाँदाखेरि भित्रको भित्र सानो कोठा एकै टाइम मात्रै 2-3 दिनमा निक्लिनु पाउँथ्यो, त्यो पनि हस्पिटल चेकअप, अरू भित्रको भित्रै बाहिरको दुनियाँ मैले 12 दिनमा बिर्सिसकेको थिएँ। मेरो आँखा पनि कालो भइसकेको थियो, आँखाको मुनितिर टेन्सनले अब घेरिसकेको थियो, घरको टेन्सन भयो, अब बुढीको टेन्सन, नानीको टेन्सन, आमा बाउको टेन्सन कि मलाई पक्रेको थाहा छ कि छैन घरमा। किनभने अब भित्र पसेपछि धेरै किसिमको हुँदो रहेछ। भरे मैले त्यो पछाडि बुझ्दाखेरि सबै हल्लाहरू भइसकेको थिएछ, तर मलाई त्यो मेरो व्यक्तिगत टेन्सन थियो। तर त्यो छोडेर पनि जेलमा गयो। जेलमा जाँदाखेरि त्यहाँ चोर डकेट, अब तपाईँको भनौँ पकेटमार, उनीहरू सँगसँगै बराबर एक सदाभरि गरेर जेलबन्दीहरूलाई पनि राखेको रहेछ। त्यहाँ खाना तपाईँको जेलको खाना त्यो 200-250 जना क्यापेसिटी भएको सिलगढी जेलमा कमसेकम 450-500 जना मान्छे राखेको थियो। त्यसमा हाम्रो दिदीबहिनी अलग्गै थियो, हाम्रो केटाहरू त्यतिको थियो। अब तपाईँले सम्झिनुहोस्, त्यहाँनिर सुत्ने जग्गा थिएन। सुत्नु लागि तपाईँले अब के भन्नु, सुत्नु लागि तपाईँले यतापट्टि फर्केर यतापट्टि फर्किनु लागि उठेर फर्किनु पर्ने, यस्तो यातना झेलिरहेको त्यहाँनिर हाम्रो दाजुभाइहरूले। अब त्यहाँनिर बिमार चाहिँ भयो भने त्यहाँनिर तपाईँले ज्वरो आएको पनि एउटै दबाई पाउनुहुन्छ, डाइरिया आएको पनि एउटै दबाई पाउँछ, सबैको एउटा दबाई पाउँछ। अब साह्रो बिमार भयो भने तपाईँलाई मेडिकल पनि कोही मुस्किलले लान्छ। अब म त्यहाँ सुप्रिन्टेन्डेन्टहरूलाई भनेको होइन, नराम्रो कोही जेलको स्टाफहरूलाई भनेको होइन, त्यहाँको हाम्रो गभर्मेन्टको सिस्टम एकदमै ठिक छैन, त्यहाँको व्यवस्थित सिस्टम छैन। त्यत्रो मान्छेलाई पक्रेपछि कि त राम्रो जग्गामा लगेर राख्नुपर्छ, त्यो प्रबन्धहरू हुनुपर्छ। खानेपिनेको त्यस्तो ठिक प्रबन्ध छैन। जुन चाहिँ 200 जनालाई पकाउने भाँडामा 400 जनालाई पकाउँदा कस्तो हुन्छ अब तपाईँहरूले सोच्नुहोस्। अन्त त्यहाँनिर मेरो धेरैजनासँग भेटघाट भयो। अहिले बुझ्दाखेरि उहाँ कर्सिङको चेयरम्यान हुनुहुँदो रहेछ, एउटा बुढो मान्छे। उहाँलाई म रेस्पेक्ट गर्छु, किनभने उहाँले मलाई एउटा बल के दिनुभयो भने सँगसँगै उहाँ पनि हामी सँगै भुइँमै सुत्नुभयो र हामी जेलमा एउटा हाम्रो गोर्खाल्यान्डको लागि आएको हो, हामीले एउटा यो उपवास बसेको हो, यसलाई हामीले राम्ररी गर्नुपर्छ। पाण्डव त त्यत्रो वनवास गएर आएर उनीहरूले सक्सेस भयो भने हामी पनि एक दिन निश्चय सक्सेस हुन्छ भनेर उहाँले भन्नुभयो। उहाँहरू जस्तो महानुभाव भेट्दा मलाई एउटा मतलब छाती ठुलो भयो। 2-3 दिन त मलाई एकदमै टेन्सन लाग्यो, तर त्यो पछाडि आफ्नो दाजुभाइ यता हेऱ्यो, दाजुभाइ उता हेऱ्यो, दाजुभाइ सबैको एउटै प्रब्लम गर्दा मैले बाहिरको दुनियाँ बिर्सिदिएँ, भित्र नै संसार रहेछ, अब यहीँ हामी मिलेर बस्नुपर्छ भन्ने उयो गऱ्यौँ। त्यसरी हाम्रो दाजुभाइहरू फुटबल पनि खेल्थ्यौँ हामी, सानै ग्राउन्ड भए पनि भलिबलहरू, एउटा माहौल अलग्गै तयारी भइसकेको थियो। तर त्यो माहौलको बिचमा कोही बेला हाम्रो दाजुभाइहरूलाई सानो बिमार हुन्थ्यो, कोही बेला ठुलो बिमार पनि हुन्थ्यो। त्यस्तोमा एडजोइनिङ मणिपुरबाट पनि रहेछ त्यहाँ मान्छे पक्रेको, बङ्गलादेशबाट पनि रहेछ, नेपालबाट पनि रहेछ। त्यहाँ मैले देखेँ धेरै मान्छेहरू त्यसै फसाएर बसेको रहेछ, कसै बोलिदिने मान्छे पनि रहेन रहेछ। र मैले के गरेँ भने सानोतिनो कसै पैसाले 200-500ले अड्केको मानिसहरू पनि रहेछ, हामी त्यहाँनिर मिलेर त्यस्तोहरूलाई पनि निकालिदिउँ। हामी एउटा कमुलो मन त्यस्तो हामी केटाहरू भएर त्यस्तो कति 200-500 हजारले अड्केकोहरूलाई हामी निकालिदिउँ। र त्यो पछाडि दिन जाँदै गयो, दसैँ तिहारहरू पनि आयो, हामीले दुःख सुख त्यहीँ मनायौँ, एक अर्काको दुःखहरू बाँडेर त्यहाँ हामीले एउटा मन्दिर पनि बनायौँ। अब यो सबै कुरा चाहिँ तपाईँहरूलाई किन भनेको भन्दाखेरि मन्दिर पनि एउटा हामीले बनायौँ, पुलिस प्रशासनकै मद्दतले हामी सबैजना बनाएर सानो एउटा पूजा गर्ने मन्दिर पनि तयार गऱ्यौँ।
जेलभित्रै तपाईँहरूले आफै मन्दिर पनि बनाउनु भयो।
तर यो खुसीको दिनहरू चल्दै थियो। त्यहाँनिर अब म यो घटनालाई सम्झिन चाहन्छु र बताउन चाहन्छु। त्यो भरिमा अब एउटा प्लेनको टिम र एउटा हिलको टिम बनिसकेको थियो र क्रिकेटमा पनि भलिबलमा पनि मतलब एउटा टिम सबैजना हामी एकतै थियौँ, तर पनि एउटा प्लेन र हिलको बनिसकेको थियो। प्लेन र हिलको भन्नाले गर्दा चाहिँ जति पनि जेलबन्दीहरू गोर्खाल्यान्डको आन्दोलनमा परेको थियो त्यो हिलको टिमहरूमा थियो। र जति अब सम्झिनुहोस् अरू अदर्स उनीहरू प्लेन साइड क्रिकेटमा पनि फुटबलमा पनि हामी मिलेर गर्थ्यौँ, तर पनि खेल्दाखेरि दुईवटा दल त चाहिन्छ भनेर। र त्यो दलको क्याप्टन चाहिँ हाम्रो थियो वरुण भुजेल।
हजुर।
अब म के भन्न चाहन्छु भने उहाँ एकदमै एक्टिभ मान्छे, उहाँ यस्तो एक्टिभ मान्छे हुनुहुन्थ्यो, फुटबलमा पनि एक्टिभ, भलिबलमा पनि एक्टिभ, क्रिकेटमा पनि एक्टिभ, यता हँसाइरहेको एकदम एकदम जली मान्छे हुनुहुन्थ्यो। र उहाँले त्यहाँनिर हप्सी एकजना केटा थियो, दुःख पाइरहेको थियो, छोरा जस्तै बनाएर भाइ जस्तै बनाएर लुगा सुगा खाना उहाँमै डिपेन्ड थियो। र उहाँसँग पनि मेरो दोस्ती भयो, उहाँ मजाको मान्छे लाग्यो, उहाँ एकदम मिलनसार। र म उहाँको के भन्न चाहन्छु भन्दाखेरि एउटा के दुःखको कुरा के भयो भने दाजुको सबै गर्दा म कालिम्पोङको म्युनिसिपालिटीको पनि उहाँ एउटा मेम्बर हुनुहुँदो रहेछ र वाटर वर्क्सपट्टि डिपार्टमेन्टमा भाइ म छु र अब गएर चाहिँ म राम्रो काम गर्छु र भाइ आन्दोलन चाहिँ बन्दुक र खुकुरीको दमले नहुँदो रहेछ, हामीले एजुकेटेड बनाउनु पर्ने रहेछ भाइ नानीहरूलाई र एजुकेसनको क्षेत्रमा एकदमै बढावा दिनुपर्ने रहेछ र हाम्रो मान्छेहरूलाई चाहिँ हेल्प गरेर माथि पुऱ्याउनु पर्ने रहेछ, एकअर्का हेल्प गरेर र सेल्फ इम्प्लोइमेन्ट जेनेरेसनहरू गर्नुपर्ने रहेछ भाइ। हो यस्तो कुराहरू हुन्थ्यो। र यस्तो कुराहरू बित्दा बित्दा बित्दै एक दिन दाजु अचानक भुँडी दुख्यो भन्ने चाहिँ उहाँको के हुन्थ्यो र दबाई दियो, त्यहाँको पेन किलर जस्तो जाति हुन्थ्यो। बिस्तारै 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 एक दिन चाहिँ हामी बेलुका 6 बजीतिर होला 6, 6:30, 7 बजीतिर हामी अब त्यति बेला के गर्थ्यौँ जेलमा, त्यो भित्र 6 बजी बिहा उयो सकेपछि भित्र सबै पसेपछि त्यहाँ हामी मुरै सुरै बनाएर गरेर खान्थ्यौँ। अब त्यो जेलको सिस्टमै त्यस्तो थियो, कोही तास पनि खेल्थ्यो, कोही चेस खेल्थ्यो। हामी चाहिँ म चाहिँ चेस खेल्न लागि रेडी मुरै खाएर थियो। ठुलो आवाज आयो, मेरो 2 नम्बरमा थियो दाजु, 1 नम्बरमा थियो ग्राउन्ड फ्लोरमा वरुण दाजु।
वरुण दाजु, हजुर,
त ठुलो स्वर आयो त्यहाँनिर, हामी त लडाइँ भयो भनेर बाहिर त निक्लिनु दिँदैन। यसरी खिर्कीमा हेर्दाखेरि त्यो हप्सी केटा कराउँदै थियो, अरे वरुण दाजु बिमार भएर लानुपर्ने रहेछ। अब उहाँलाई कहिलेदेखि बिमार भएको, पेन किलर दिँदै जाति हुँदै मतलब अलिकति उहाँ विक हुँदै गएको थियो। अब मानिसहरूले भन्छ उहाँलाई कि के भयो कसो, म राम्रैदेखि उहाँलाई भुँडी दुख्थ्यो, पेन किलरहरू या केही त्यस्तो दिन्थ्यो, ठिक हुन्थ्यो। फेरि त्यस्तो हुँदै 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 भयो। फेरि एक दुई ताल त्यहाँ जेलभित्र नै सानो मेडिकल उयो हुन्छ, त्यहाँ पनि उहाँलाई राख्यो। फेरि प्लस यता उयसमा ब्यारेकमा ट्रान्सफर गर्यो। त्यस्तो गर्दै मतलब खेलाइचीपना भइरहेको थियो। तर हामीले चाहिँ बारम्बार भनिरहेको थियो, कम्प्लेन गरिरहेको थियो, लानुपर्छ लानुपर्छ उहाँलाई लानुपर्छ। अब वरुण दाजुलाई त के उयो लान्छ त्यहाँनिर, मतलब ठिक भयो जस्तो देख्ने, अब त्यो ठिकै छ अहिले भन्ने, तर हामीले लागिरहेको थियौँ। त्यो दिन चाहिँ साह्रै भएर उहाँलाई बेलुका लग्यो। अब हामीले भोलि बिहान सुन्यो वरुण दाजुलाई एकदम भुँडी दुखेर लग्यो अरे। अब हामीले पुलिसलाई सोध्छु, इन्क्वायरी गर्छु। अब त्यहाँ जेलमा सानो पुलिसलाई पनि बाबु भन्नुपर्छ, त्यो एक तारे नभएको सानो भर्खर भर्ती भएको पुलिसलाई पनि बाबु के भयो, ठिकै छ अहिले भन्थ्यो। फेरि एक दुई दिन पछाडि ल्यायो, बिचरा उहाँ फुटबलहरू चाहिँ खेल्नु नसक्ने हालतमा थियो, क्रिकेट पनि खेल्नु नसक्ने हालतमा थियो, तर हिँड्थ्यो राम्रो, हल्का हल्का त्यो गर्यो। फेरि अलिकति बिमार भयो, फेरि उहाँलाई उयसको हस्पिटलमा त्यहाँ जेलकै भित्र गऱ्यो। त्यहाँबाट हामीले आओ जुटा होइन हुँदैन उहाँलाई लानै पर्छ भन्दा भन्दा लगेर चाहिँ उहाँलाई के भयो भने मेडिकलमा राख्यो। मेडिकलबाट राखेर फेरि वरुण दाजुलाई ल्यायो अरे भन्छ। अरे बिहान भएको थियो, म त ठिक अब चाहिँ ऊ त जोसिलो मान्छे, मलाई पनि भन्थ्यो भाइ तिम्रो बोल्ने स्टाइल त मलाई त अनितको जस्तो लाग्यो त तिम्रो बोल्ने स्टाइल भनेर पनि भन्थ्यो, मलाई दिलागी पनि गर्थ्यो, तिमी त टेन्सन पनि मान्दैन। म त त्यो वरुण दाजु आयो होला भन्नुभएको त हस्पिटलमा भित्र पसेँ, सानो जेलको उयसमा पस्नु पनि दिएन त्यति बेला। भरे बाहिर त्यो पुलिसहरू गन्ती गर्ने ठाउँमा यसरी ढल्किरहेको चाहिँ म देख्दा छक्कै परेँ कि अरे वरुण हड्डी र छाला भएको। त्यति बेला खरसाङ चेयरम्यानले के
त्यो चाहिँ कति दिन बादमा तपाईँले उहाँ आउनुभयो फर्केर फेरि?
होइन त्यो चाहिँ कन्टिन्यू लगिरहेको थियो। 4 दिन मेडिकल कलेजमा लान्थ्यो, फेरि 5 दिनमा उहाँलाई ल्याइहाल्थ्यो, फेरि 1-2 दिन त्यो जेलकै हस्पिटलमा राखेर फेरि लान्थ्यो। त्यो खेला चलिरहेको थियो। त्यति बेला उहाँलाई राम्रो ट्रिटमेन्ट अगर कलकत्ता लगेर या मेडिकल कलेजमा राखेर गरेको भए जाति पनि हुनुहुन्थ्यो होला, किनभने उहाँलाई त्यस्तो भयङ्कर बिमारी थियो जस्तो लागेन। र म एकदम बङ्गाल गभर्मेन्टको चाहिँ म एकदमै कस्तो गर्छु भन्दाखेरि एकदमै दुःखको कुरा, त्यति बेला जुन चाहिँ आन्दोलन हुँदै थियो त्यसलाई एकछिन पर सारेर ह्युमेनिटी ग्राउन्डमा हेरेको भए उहाँको परिवारले कोर्टमा बारम्बार उहाँलाई हामी उयसमा ट्रिटमेन्ट गर्छु, हामी नर्सिङ होममा ट्रिटमेन्ट गर्छु भन्दा पनि एउटा बन्दीको ट्रिटमेन्ट नर्सिङ होममा हुँदैन, गभर्मेन्ट हस्पिटलमै हुन्छ भनेर दिँदै दिएन। त्यो नगरेर कलकत्ताकै गभर्मेन्ट हस्पिटलमा रहेको भए पनि मलाई जाति हुन्थ्यो भन्ने म सोच्थेँ। तर त्यो केही पनि नभएर उहाँलाई यत्तिकै घुमाएर घुमाएर बादमा उहाँलाई सिरियस भएर कलकत्ता लग्यो अरे भनेको सुन्यौँ हामीले। त्यति बेला चेयरम्यान साहब र म सँगै बस्थ्यौँ, खरसाङको चेयरम्यान साहब र म सँगै सुत्थ्यौँ। त्यति बेला उहाँले मलाई भन्नुभयो, वरुण भुजेललाई अब जिउँदो राख्दैन भाइ भन्नुभयो। यो चाहिँ मैले हेर्नु चाहिँ जे भएको त्यही कुरा, घटेको त्यही कुरा बताइदिएको। अन्त त्यहाँ हाम्रो भाइ थियो, विश्वास भाइ थियो, ऊ मतलब स्पोर्टी टाइपको केटा, ऊ राम्रो केटा, ऊ सँगसँगै खेल्ने केटाहरू थियो। हामी सल्लाह गऱ्यौँ, राजु साथी थियो, अरू अरू पनि थियो, त्यहाँ मणिपुरको हाम्रो इन्चार्ज अङ्कलहरू पनि थियो। हामी एउटा खरसाङको चेयरम्यान साहबले पनि त्यति बेला भन्नुभएको थियो र हाम्रो इन्चार्ज उहाँ पुरानो कैदी पनि हुनुहुँदो रहेछ त्यहाँ मणिपुरको अङ्कल, उहाँ पनि काफी मिलनसार थियो। गोर्खा हाम्रो दाजुभाइलाई उहाँले कोअपरेट गर्नुहुन्थ्यो र अङ्कललाई पनि म भित्रबाटै उहाँलाई रेस्पेक्ट गर्छु। र त्यहाँ बसेर कुरा पनि भयो, उहाँले पनि भन्नुभयो, हेर वरुणलाई अब गभर्मेन्टले नै उसलाई मार्नु खोजेको जस्तो लाग्यो भनेर चेयरम्यान साहबले त डिक्लेयरै गरिदिनु भयो। म सरसँग हल्का रिसाए पनि सर त्यसो नभन्नुहोस् न, कहाँ भन्नुभयो त उहाँले भन्नुभयो, नानी यो मैले मेरो एक्सपिरियन्स भनेको नितिन, उहाँले मसँग जिस्काएर पनि भन्नुभयो, एउटा एक्सपिरियन्स पाराले पनि भन्नुभयो, यो मैले एक्सपिरियन्स सेयर गरेको, तिमीहरूले अहिले बुझ्दैनौ भन्नुभयो।
अब उहाँ केलकाटामा पुग्दाखेरि भरे एक दुई दिन पछाडि हामीले सुन्यौँ वरुण भुजेल रहेन अरे भनेर। त्यति बेला जेलको वातावरण एकदमै तातियो। अब पुलिसहरूले के सोच्नु थाल्यो भने यिनीहरूले विद्रोह गर्छ, अब जेलभित्र चाहिँ विद्रोह हुन्छ भनेर। त्यहाँनिर कतिजना हाम्रो दाजुभाइले हङ्गर स्ट्राइक पनि बस्यो। अब बसौँ हङ्गर स्ट्राइक पनि सबैजनाले भन्दा फेरि त्यहाँनिर एक प्रकारको माहौल थियो। त्यहाँनिर कस्तो हुँदाखेरि त्यहाँ सबैजना सिनियरहरूले चाहिँ के भन्यो भने जे घट्नु थियो घटिहाल्यो, अब यसलाई हामीले बढायौँ भने हामी यहाँ त भित्र छु, त्यसै पनि पुलिस हामी एकअर्काले एकअर्काको सपोर्टमा बाँचिरहेको छु, हाम्रो दुःख फिल छ। तर कतिजना दाजुभाइहरूले जस्तो खरसाङको सञ्जीव प्रधानहरू छ, उनीहरूले कन्डोलेन्स दिनु लागि उनीहरूले खाना खाएन। धेरैजना दिदीबहिनी धेरैजनाहरूले पनि खानाहरू खाएन, त्यसो दुःख खानेले पनि राम्रोसँगले खाएन। तर म के भन्नु चाहन्छु भन्दाखेरि तपाईँको जुन चाहिँ घट्यो त्यो वरुण भुजेल बाँच्नु सक्नुहुन्थ्यो उहाँ, अगर उहाँलाई त्यस्तो खालके राम्रो ट्रिटमेन्ट भएको भए। तर म त्यो इन्टेन्सनली नै म अब भन्नु चाहन्छु, त्यो इन्टेन्सनली नै भयो होला। तर अर्को कुरा तपाईँहरूलाई म के भन्नु चाहन्छु भन्दाखेरि त्योभन्दा अलिकति अगाडि लानु चाहन्छु। जुन चाहिँ अनित थापा, जुन चाहिँ विनय तामाङ दाजु जेलमा त्यस्तो स्थितिमा पनि हामीले उहाँहरूलाई मन पराउनु छोडिसकेको थियौँ। म सत्य कुरा भन्छु, किनभने हामी आन्दोलनमा उभिएर आन्दोलन गरेर अब चाहिँ के हुन्छ भन्ने आशाले जेलमा बसेको थियौँ र त्यही नै चिताइरहेको थियौँ। तर बादमा यहाँनिर यस्तो गर्यो भन्दा हामीले विनय तामाङ र अनित दाजुलाई मन पराउनु छोडिसकेको थियौँ। के गर्यो उनीहरूले यस्तो नराम्रो काम? अब हामी त भित्र पसेको छौँ, एउटा इमोसनले पनि जागिरहेको छ, हामीले त्यस्तो उयो गरेर भित्र बसेको मान्छेले खालि त्यति मात्रै हुन्छ, एक गोरो जस्तो गोरुलाई लगाइदिएर मास्क लगाइदिएर घोडालाई राखेर एक गोरो हुन्छ, त्यस्तो मात्रै एक गोरो हुन्थ्यो। अब त्यो पछाडि हुन त मेरो व्यक्तिगत अनित दाजुसँग पनि एकदमै राम्रो हाम्रो खरसाङ सब डिभिजनको उहाँ लिडर हुनुहुन्थ्यो र उहाँ तालमेलमा हुनुहुन्थ्यो। तर पनि हामी भित्रबाट र बाहिरबाट हामी सपोर्टमा थिएनौँ। लास्टमा के भयो भन्दाखेरि हुँदै गयो। अब बडापन हेर्नुहोस्, दाजुले जेलमा आइदिनु भयो, अनित दाजु आउनुभयो, सबैलाई भेट्नु बोलायो, कालिम्पोङकोलाई बोलायो, खरसाङ सब डिभिजनको बोलायो, सबैलाई बोलायो। अब भाग्यवश के भयो भने हामी बसिरहेको थियौँ त्यति बेलै, अब यो कोइन्सिडेन्ट भन्नुहुन्छ, यो भाग्य भन्नुहुन्छ, त्यति बेला कालिम्पोङको पनि बोलाउँदा वरुण दाजु आउनुभयो। हामीले कालिम्पोङ को को छ भन्दा वरुण दाजुहरूको अब चिनाजाना, अब एक्टिभ मान्छे, उहाँलाई नै हामीले बोलायौँ। अब उहाँले सट्टै बसेर बातचित गर्दाखेरि अनित दाजुले पहिला आएर के भन्नुभयो जेलमा भन्दाखेरि, म यहाँ राजनीति गर्नु आएको थिएँ, मलाई नै भन्नुभयो। मैले क्वेसन गर्दाखेरि मैले दाजु हामी यहाँ यस्तो भएको छ यसो भन्दा हामी यहाँ राजनीति गर्नु आएको होइन, म पनि पहिला जेल परेको हो, तिमीहरूलाई सबैलाई निकाल्नु आएको, बादमा तिमीहरूले कुन चाहिँ पार्टी गर्छौ, कहाँ पार्टी गर्छौ, त्यो तिमीहरूले व्यक्तिगत उयो तिमीहरूलाई स्वतन्त्रता छ। तर यहाँ म एउटा ह्युमेनिटी ग्राउन्डमा आएको हो, मेरो कोही दिदीको भेनालाई पक्रिरहेको छ, कोही मेरो बहिनीको भाइलाई पक्रिरहेको छ, हो यस्तो उहाँले कुरा गर्दा एउटा छाती पनि फुल्लियो, अरे बाफरे उहाँले यत्रो सोचेको रहेछ हामीलाई भनेर बातचितहरू भयो, राम्रो एउटा गफहरू भएर हामी गयौँ। र उहाँ गएर एउटा भित्र पनि बात भयो, यस्तो त नराम्रो मान्छे त होइन रहेछ, उहाँले यत्रो उदार दिलले आएको रहेछ। उहाँलाई हामीले वरुण दाजुले पनि भन्नुभयो, भाइ जे भयो भयो, हेर उनीहरूले पनि नराम्रो काम त गरेको होइन रहेछ। अगर यो नगरेर अध्यक्ष जुन चाहिँ विमल गुरुङ भित्र पसेपछि उनीहरू पनि भित्र पसेको हाम्रो लागि गर्ने मान्छे चाहिँ को थियो, उनीहरूले पनि के सोचीबुझी गरेकै रहेछ, हामीले उनीहरूलाई पनि नराम्रो गर्नु नहुने रहेछ भनेर उहाँले हामीलाई भन्नुभयो। हेर्नुहोस्, यो मैले कुनै पलिस लगाएर बोलेको होइन, कुनै मरेको मान्छेको बात ढाँट्नु पनि हुँदैन र मेरो साथीभाइ पनि यसको गवाईहरू छ। हाम्रो त्यस्तो डेली गफ हुन्थ्यो। अब जेलमा पनि विनय खेमा र विनय अनित खेमा र विमल गुरुङ खेमाहरू भइसकेको थियो। त्यस्तो गर्दाखेरि पछाडि रोका सरहरूलाई पनि पक्रियो। हामीले सुने अब उहाँहरूले आएर चाहिँ केही भन्ने रहेछ इम्पोर्टेन्ट कुरा, तर बिचरा उहाँहरूकोमा पनि त्यस्तो निष्कर्ष केही थिएन। उहाँहरू आउँदा त एकदम जोस साथमा हामी ढल्नु हुँदैन, हामी पर्खिनुपर्छ भनेर, तर बिस्तारै बिस्तारै हामीले एउटा स्टडी गर्दै जाँदाखेरि उहाँहरूकोमा पनि त्यस्तो निचोड केही पनि उयो भएन। उहाँहरूले पनि बिस्तारै बिस्तारै बुझ्दै जानुभएछ र यस्तो भन्नुहुन्थ्यो उहाँले। र लास्ट मोमेन्टमा जुन चाहिँ अनित दाजुहरूलाई एलिगेसन लाग्यो कि उनीहरूले कुनै ट्राई गरेन, केही गरेन वरुण भुजेलको लागि भन्ने, म त्यसमा चाहिँ सारासार खारिज गर्न चाहन्छु। किनभने उहाँले हाम्रो लागि गर्यो भने जेलबन्दीको लागि अझै पनि गर्दैछ, जति पैसा खर्च हुँदैछ, जति दसैँमा पनि उहाँहरूले हामीलाई दुःख नहोस् दसैँ तिहारमा भनेर नि मासु भातहरूको प्रबन्धहरू गरेर एउटा मनोरञ्जन कार्यक्रम प्रोग्राम पनि राख्नु लागि त्यहाँनिर जेलमा जति पनि साउन्ड बक्स ठुल्ठुलोहरू आएको छ, म्युजिक सबै उहाँहरूले दिएको, हाम्रो भाइहरूलाई नराम्रो नहोस् भनेर अब परि त हाल्यो। र यस्तो व्यक्तिहरूलाई आज सोच्दाखेरि उहाँहरूले राम्रै गर्नुभएको रहेछ। किनभने हामीलाई नेता चाहिन्छ, एजुकेटेड नेताहरू, त्यस्तो नेताहरू भयो भने गोर्खाल्यान्ड त हाम्रो सपना हो, त्यो कहिले नराम्रो भएर जाँदैन। तर त्यो पाउनुलाई के कसो गर्नुपर्ने रहेछ, त्यसको माध्यम अर्कै रहेछ। आज गएर बुझ्दै गयौँ। तर त्यसै क्रममा मलाई दुःख के लाग्छ भने हाम्रो आन्दोलनको अध्यक्षको गलत निर्देशले गर्दा धेरैजना हाम्रो भाइ दिदीहरू शहीद भयो। त्यसमा मेरो प्यारो दाजु वरुण दाजु पनि शहीद भयो, किनभने उहाँ त मेरो छेउमा थियो, अरू शहीद हुनेलाई त मेरो त्यस्तो छेउबाट म जान्दैन थिएँ। तर पनि उहाँहरू फर्केर त आउँदैन, तर भविष्यमा हामीले उहाँहरूले जुन चाहिँ योगदान दिनुभयो, जे कुराको लागि योगदान दिनुभयो, त्यो कुरालाई चाहिँ हामी अवश्य सक्सेस पार्नुपर्छ। यो कुरा चाहिँ हामी सबैजना मिलेर चिन्तन मनन गर्नुपर्छ, न कि के भयो, के कारणले भयो, यो सबै छोडेर अब के गर्ने यो कुरामा डिस्कस गर्नुपर्छ। र बिस्तारै बिस्तारै त्यो जेलको दिनहरू पनि त्यसरी टर्दै गयो, धेरै अप्ठ्यारो दिनहरू, कालो दिनहरू हुँदै गयो, निक्लिने मान्छेहरू निक्लिँदै गयो, पस्ने मान्छेहरू पस्दै गयो। त्यसै क्रममा म पनि बिस्तारै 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 गर्दा दसैँ तिहार छठ पूजा सकेपछि मेरो पनि नम्बर आएर म पनि निक्लेँ। मलाई निकाल्नुमा पनि म श्रेय दिनु चाहन्छु हाम्रो श्रद्धेय दाई अनित दा र विनय तामाङको, किनभने म पहिला उहाँहरूसँग रिसाएको थिएँ, तर आजको दिनमा म उहाँहरूलाई नराम्रो भन्नु कदापि सक्दिनँ। किनभने एकछिन राजनीतिक धरातल एकछिन छोडिदिउँ, व्यक्तिगत धरातलले सोचौँ। अगर आज उहाँहरू नहुँदो भए आज जुन चाहिँ यस्तो आन्दोलन भएर उहाँहरू पनि जेलमा पसेर या त उहाँहरू पनि एब्सकन्डेड भागेको भए यो जिटिए अरूकै हातमा हुन्थ्यो र जति पनि जेलबन्दी हुन्थ्यो उहाँहरू त के हुन्थ्यो हुन्थ्यो, र जति पनि केस खाएर बसेकोहरू थियो उहाँहरूको केस कसले लडिदिने, उहाँहरूको लागि को बोलिदिने र अगाडि के गरिदिने, त्यसको कसै माइबाप हुँदैन थियो। किनभने जिटिए चलाउने या अरू कुनै व्यवस्था चलाउने, दार्जिलिङ पहाड चलाउने, कालिम्पोङ चलाउने अरू कोही हुन्थ्यो होला। र जुन चाहिँ आन्दोलन कालदेखि केस खाएर आएको, जुन चाहिँ योगदान दिएर आएको, जो शहीद भएर आएको, उहाँहरूको लागि बोलिदिने र उहाँहरूको लागि गरिदिने कोही पनि हुँदैन थियो होला। तर कमसेकम आज उहाँहरू हुँदाखेरि जेलबन्दीको लागि बोलिँदैछ, जसले आमाले छोरा गुमाए उहाँहरूको लागि के हदसम्म गरिदिनु हुँदैछ। र म निश्चय नै एकदम आफ्नो भित्रबाट यथावत म भन्न चाहन्छु कि उहाँहरूलाई पनि अब तपाईँहरूले के गर्नु, यस्तो पाराले चल्नुहोस् भन्यो भने उहाँहरू त्यस्तो पाराले चल्छ। किनभने अहिले उहाँहरूले आइडिया सेयर गर्छ। पहिला कस्तो थियो भन्दाखेरि हुकुमवाद, उहाँले दिएको फरमान नै मान्नुपर्छ भने, तर अहिलेको त्यस्तो छैन। तपाईँहरूको आइडिया सेयर हुन्छ, तपाईँहरूले भनेको कुरा इम्प्लिमेन्ट हुन्छ। र हेर्नुहोस्, अब डेभलपमेन्ट क्षेत्र पनि हेर्नुहोस्, जुन चाहिँ डिजिएससीको 21 वर्षको पालोमा नभएको, विमल गुरुङको पालोमा नभएको, यो अहिले सर्ट पिरियडमा तपाईँहरूले हेर्नुहोस् डेभलपमेन्ट कस्तो भएर गयो। र स्पेसली डेभलपमेन्ट एजुकेसन सेक्टर, तपाईँको हस्पिटलहरूको डेभलपमेन्टहरू व्यवस्थाहरू हेर्नुहोस्, सुपर हेल्थमा सुपर स्पेसलिस्ट हस्पिटलहरू लागि हुँदैछ।
हेल्थमा डेभलपमेन्ट। हजुर
र गऱ्यो भने त हुँदो रहेछ त, मिलेरै गऱ्यो भने। हेर्नुहोस्, गोर्खाल्यान्ड भन्ने बित्तिकै हामी चाहिँ अन्धासुर अब हुनैपर्छ, आज सबै कुरो त्याग गरेर गर्थ्यौँ। तर यो पनि अलिक गल्ती रहेछ। हामी मिलेर दुई स्टेप चलेर फेरि एक स्टेप ब्याक हो, यस्तो हुँदै गरेर गऱ्यो भने चाहिँ सक्सेसमा हामी अवश्य पुग्ने रहेछौँ भन्ने गऱ्यौँ। अब यो तपाईँहरूले सोच्नु हुँदा यो मान्छे पनि राजनीतिमा जडित छ, यो मान्छे अब राजनीति भाषण बोल्दैछ, ऊ पनि अब बिक्री भएछ, यो सबै तपाईँहरूले सोच्दै होला। तर यो केही पनि होइन, मेरो यो अन्तरात्मा बोलेको हो। र जब अन्तरात्मा रुको थियो, मेरो अन्तरात्मा रुँदाखेरि असर त पर्छ, अरूलाई असर पर्छ, किन भित्रबाट जब मान्छेहरू हुन्छ कि लेडिसहरू त दुई थोपा आँसु चुहाउँछ के भएर, तर हामीलाई जुन चाहिँ जेन्ट्स हुन्छ, जेन्ट्स जब रुन्छ आँसु चुहाउँछ, त्यति बेला के कारणले चुहाएको हुन्छ, त्यति बेला हामीलाई जेलमा पक्रियो भनेर चुहाएको थिएन। त्यति बेला हाम्रो आन्दोलन फेलियर जस्तै अब चाहिँ के हुन्छ भनेर दुःख लागेको मात्रै थियो त्यति बेला। र यो मेरो कुनै राजनीतिक बयान होइन, यो मेरो अन्तरात्माबाट निक्लेको जुन चाहिँ शब्दहरू आज तपाईँहरूको अगाडि कोरिरहेको छु, राखिरहेको छु, यति नै मेरो भनाइ छ।
नितिनज्यू, अन्त त्यस पछाडि तपाईँ अब जेलबन्दीमा परिसकेर धेरै दुःख कष्ट सहनुभयो है। अब तपाईँले आफ्नो आँखा अगाडि पनि हाम्रो वरुण दाजु शहीद हुनुभएको, उहाँ खस्नु भएको पनि देख्नुभयो। त्यसको पछाडि तपाईँ जेलबाट आइसकेर चाहिँ तपाईँको दिनचर्या चाहिँ के रह्यो त? तपाईँ सुकनामा आइपुग्नुभयो, त्यसको बादमा तपाईँले के गर्नुभयो?
अब जेलबाट निक्लेर मैले त पहिला आफ्नो परिवारलाई समय दिन्छु भनेर सोचेको थिएँ। अब म राजनीतिमा आउँदिनँ पनि, प्लस सोसल वर्क त गर्नु छोड्दिनँ, तर राजनीतिमा चाहिँ गर्दिनँ, अब म आफ्नो लाइफै बाँच्छु भनेर सोचेको थिएँ। तर समयले यस्तो करवट बदल्यो। निक्लिसकेपछि एक दुई दिन मैले फ्यामिलीसँग बिताएँ। फ्यामिलीसँग बिताएपछि त्यहाँबाट मेरो क्लब घरको जुन चाहिँ साथीभाइहरू थियो, म ग्राउन्डतिर गयौँ। हाम्रो जुन चाहिँ युथहरू फुटबलहरू खेल्थ्यो हो त्यसमा पनि बिजी गएँ। तर जुन चाहिँ म बिहा गरेको नानी छ, आमा छ, बाउ छ, सबैको आमा बाउ छ, त्यस्तै मेरो पनि नानी परिवार छ। अब परिवारको लागि मेरो सबैभन्दा पहिला त रोजगार, जुन चाहिँ रोजगार म गर्छु, एउटा म कन्ट्र्याक्टर गर्छु, गभर्मेन्ट कन्ट्र्याक्टर हो, साथमा अलिकति म ल्यान्डको बिजनेसहरू पनि गर्थ्यौँ। किनभने 3-4 महिना 6 महिनाको जुन चाहिँ अन्तरालमा ग्याप भएको थियो, त्यति बेला कुनै कामहरू पनि भएन थियो। त्यत्तिकै सबैजनाको जस्तो हाम्रो भनौँ नै भने पुरा गोर्खाल्यान्ड क्षेत्रकै मान्छेहरू कुनै काम भएन, त्यस्तै पाराले भयो। र अब बिजनेस हो, बिजनेस गर्दाखेरि अप एन्ड डाउन हुन्छ। अब म बिजनेसतर्फ लागेर आफ्नो नानीलाई पढाउनु पर्यो, आफ्नो जीविका चलाउनु लागि म त्यसरी निक्लेँ। निक्लिँदाखेरि मैले के देखेँ भन्दाखेरि धेरैवटा प्रब्लम्सहरू छ। अब प्रब्लम्सहरू चाहिँ पहिला मैले के सोच्थेँ भने सोसल वर्क त गर्थेँ, र सोसल वर्कमा कस्तो भन्दा आई क्याम्पहरू हुन्थ्यो हाम्रो क्लबबाट, तपाईँको ब्लड डोनेसन क्याम्पहरू हुन्थ्यो। तर म जिउनु चाहिँ आफ्नै लागि मात्रै जिउँथेँ भन्ने सोच्थेँ। तर अब म तपाईँहरूलाई के बाँड्न चाहन्छु भने मैले पहिला जन्मिँदाखेरि यत्रो ठुलो हुँदासम्म मैले एउटा क्वेसन चाहिँ भइरहन्थ्यो मेरो मनमा कि म किन जन्मेको, मैले के गर्नुपर्छ जन्मेपछि, मेरो मकसद चाहिँ के हो, भगवान् मलाई बताउनुहोस् भन्दाखेरि म आज धेरै खुसी छु कि जुन चाहिँ मैले आन्दोलन गरेँ, जुन चाहिँ जेलमा मैले बिताएँ, मेरो जाति र माटोको लागि मैले बिताएँ। मैले एकदमै म मान्छे सबैभन्दा पहिला भित्रबाट सेटिस्फाई हुनुपर्छ भन्ने छ। त्यसरी नै म भित्रबाट आज सेटिस्फाई छु। मैले आफ्नो जातिको लागि, देशको लागि अहिले मैले के गर्नु नसके तापनि म त्यो पनि गर्छु होला। मेरो बाबा आर्मी रिटायर्ड हुनुहुन्छ, उहाँले गर्नुभयो। कमसेकम मैले जातिको लागि चाहिँ के गरेँ भन्ने एउटा इङ्ग्लिसमा कहावत छ, if you cannot be the star of the world, at least be the candle at your home भनेर भन्छ। कमसेकम घरको मोमबत्ती भएर त बाँच्छ, संसारको लागि तारा भएन भने म त्यही कारण खुसी छु। तर बादमा के हुँदै गयो भने अहिले मैले के सोच्दै गएँ, जीविका चलाउनु मेरो मात्रै प्रब्लम होइन रहेछ। मैले ह्यान्ड टु माउथ त गोरु गाईहरूले पनि खान्छ, परिवार त सुँगुर बाख्राले पनि नानीहरू जन्माएपछि ठुलो पार्छ, तर सबैजनाको लागि सोच्नुपर्ने रहेछ भन्ने चाहिँ त्यहाँबाट मैले बुझेँ। त्यो हेरेर फर्केर हेरेर जाँदाखेरि त्यहाँबाट मैले के लिएँ भन्दाखेरि अहिले जुन चाहिँ जिटिएको हाम्रो चेयरपर्सन प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्छ, सेक्रेटरी भाइस चेयरम्यान हुनु, चेयरम्यान भाइस चेयरम्यान सरी हुनुहुन्छ, उहाँहरूकोमा म जान्छु। अब गभर्मेन्टसँग मिलेर डेभलपमेन्टै गर्नु छ र एजुकेसन फिल्डमा राम्रो गर्नु छ र यो गर्ने हो भने उहाँहरूसँग मैले पार्टी गर्नु जरुरी नै रहेछ र उहाँहरूसँग मिलेर नै डेभलपमेन्ट ल्याउँछु भनेर म साथीभाइहरूसँग गएँ। पहिलाको जिटिएमा कस्तो थियो भन्दाखेरि भनौँ नै पर्दा एकदमै एजुकेटेड मान्छे, जुन चाहिँ पहिला प्रिन्सिपल सेक्रेटरी हुनुहुन्थ्यो, जो चाहिँ डक्टरेट हुनुहुन्थ्यो, डाक्टर महेन्द्र बिलामा, डाक्टर खड्काबहादुर छेत्री हाम्रो प्रिन्सिपल सेक्रेटरीहरू चलाउनु भएको, आन्ध्र प्रदेशमा चलाउनु भएको हाम्रो एमएलए पनि हुनुहुन्थ्यो। क्रिम क्रिम पर्सनहरू हुँदाखेरि माल पाएर पनि चाल नपाएको जस्तो भयो हाम्रो पूर्व अध्यक्ष। तर त्यति बेला कामहरू के नाला झोडा हो त्यस्तो कामहरू मात्रै भयो, त्यो त त्यसै पनि हुने कुरा, एउटा ठोस काम भएन। तर अहिलेको जिटिएमा जुन चाहिँ काम हुँदैछ त्यो चाहिँ एउटा भिजन लिएर काम हुँदैछ। जस्तो गभर्मेन्टको पनि 5 इयर प्लान हुन्छ, त्यस्तै अहिले सेलेक्टेड भए तापनि अहिले भोटहरू जितेर इलेक्टेड भएको छैन, उहाँहरू सेलेक्टेड हुँदा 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 भए तापनि उहाँहरूले भिजन लिएर काम गर्नुहुँदैछ। भिजन चाहिँ कस्तो भने एजुकेसन क्षेत्रमा हामी हायर एजुकेसनमा नानीहरूलाई लानुपर्छ भन्ने, र अर्को तपाईँको हेल्थ सेक्टरमा हेल्थलाई राम्रो गरेर सुकुनामा, जस्तो म टाढो भन्दिनँ, सुकुनामा सुपर स्पेसलिस्ट हस्पिटलको एउटा प्रोजेक्ट ल्याउनु खोज्दैछ।
योजना छ। हजुर हजुर,
त्यस्तो कतिवटा कुराहरू उहाँहरू जानुहुँदैछ। र अहिलेको जिटिए र पहिलाको जिटिएमा आकाश पातालको फरक छ। र म के भन्न चाहन्छु भने उहाँहरूलाई कुछ एक टाइम काम गर्नु पाउनुभयो भने उहाँहरूले साँच्चै नै डेफिनेटली नै एउटा राम्रो काम गरेर देखाएर जान्छ। अब सेन्टिमेन्टल तपाईँहरू गएर त्यसरी सोच्नुभयो भने ए म चिफ मिनिस्टरसँग मिलेर काम त गरेको उनीहरू बिग्रियो, अब यस्तो हिसाबले सोच्नु हो भने त यो सेन्टिमेन्टल फिलिङ हो, सेन्टिमेन्टले मान्छेलाई डुबाउँछ मात्रै, उबार्दैन। तर एउटा प्र्याक्टिकली सोच्नुभयो भने उहाँहरूलाई हामीले कोअपरेट गरेर चल्यौँ भने एउटा राम्रो भएर जान्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा चाहिँ म के भन्नु चाहन्छु भने जिटिएको त मैले भने, र जुन चाहिँ युथ क्षेत्रमा हामीले के गर्यौँ भने यहाँनिर विगतको दिनमा एउटा क्याम्प राख्यौँ। हेर्नुहोस् है, क्लबबाट एउटा क्याम्प राख्यौँ। क्याम्प राख्दाखेरि यहाँनिर पहिला पनि जुन चाहिँ ठुल्ठुलो उयसहरू छ, यहाँनिर नामचिन क्लबहरू छ, युकेएफसी, अब तपाईँ पहाडमा छ, यता प्लेनमा केएफसीहरू छ, राम्रो राम्रो क्लबहरू छ। तर यहाँको नानीहरू बिचरा उहाँहरूले पनि गर्छ, तर यहाँको नानीहरू इन्डिया लेभलमा चाहिँ कसरी खेल्नुपर्ने र राष्ट्रिय लेभलमा, राष्ट्रिय स्तरमा कसरी खेल्नुपर्ने त्यो थाहै छैन।
राष्ट्रिय स्तरमा।
र हामीले के एउटा भिजन लियौँ भन्दाखेरि होइन, हेर्नु जिटिएले हामीलाई गेम खेलाउनु लागि 12-14 लाख रुपियाँ यसपालि सबैभन्दा बेसी दियो। 14 लाख 12 लाख रुपियाँ हामीलाई दियो, पहिला 7 लाख गरेर दियो। भनेपछि केही त हामीले एउटा रिजल्ट त निकाल्नुपर्छ भने गेम सकेर हामीले उतेक पैसा बचाएर हामीले सबैजना मिलेर एउटा भिजन लियौँ। अन्त त्यो लिएर चाहिँ के गर्यौँ, हामीले मोहन बगान सेलको जो म्यानेजर हुनुहुन्छ उहाँलाई नै डाइरेक्ट यहाँनिर उहाँहरूको अन्डर इन्डिया राष्ट्रिय स्तरमा ट्रायल हुँदै थियो अन्डर 18को, र यहाँ सुकुनामा पनि हामीले यो जिटिए क्षेत्र इभन यो जलपाइगुडी दार्जिलिङ क्षेत्रको चाहिँ हामीले यहाँ राख्यौँ। तर खुसीको कुरा के भयो भने 4जना नानीहरू सेलेक्सन भयो कलकत्ताको, 4जनाबाट पनि यहाँनिर 600-700जना ट्रायल गर्नु आएको थियो, 4जनाबाट 2जना सेलेक्सन भयो र मोहन बगान सेलको अहिले टिममै छ, उहाँहरू मोहन बगानको यसमा छ र उहाँहरूले भविष्यमा गएर सायद इन्डियामा पनि रिप्रेजेन्टेटिभ गर्नु खेल्छ, इन्डियाकै प्लेयर भएर अहिले जस्तो सुनिल छेत्रीहरू खेल्दछ। यस्तो खालके रिजल्ट चाहिँ गर्नुपर्छ। र यस्तो चाहिँ हामीलाई मनोबल चाहिँ कसरी आएको भने हाम्रो चेयरम्यान र भाइस चेयरम्यानले गर्दा, किनभने कुनै पनि काम गर्दाखेरि उहाँहरूलाई सोध्यो भने राम्रो काममा गर हामी साथमा छु भन्छ। त्यसरी स्पोर्ट्सको म के भन्न चाहन्छु भने हेर्नुहोस्, हाम्रो पाहाडमा सबैजना मान्छे राजनीतिमा मात्रै जडित हुन चाहन्छ र राजनीतिमा जडित भएर सबैजना लालकोटीमा बसेर सबैजना चेयरम्यान मात्रै हुन चाहन्छ। र म सबैलाई निवेदन गर्न चाहन्छु कि स्पोर्ट्स क्षेत्रको मानिसहरू स्पोर्ट्समा मात्रै ध्यान लिएर त्यो स्पोर्ट्स कल्चर डेभलप गर्नुपट्टि लाग्नुपर्छ। तपाईँको राजनीति क्षेत्रको मान्छे राजनीतिमा संलग्न भएर राजनीतिलाई डेभलप गर्न लाग्नुपर्छ। अर्ग्यानिक क्षेत्रमा जो कृषि क्षेत्रमा हुन्छ त्यो क्षेत्रमा लागेर जानुपर्छ। र हाम्रो कामहरू गर्नु लजाउनु हुँदैन, सानो काम भनेर मतलब छोटो सोच्नु हुँदैन। र विशेष गरी हाम्रो मान्छेहरू अलिकति वर्क कल्चर भन्नाले म के भन्न चाहन्छु भने नोकरी। हेर्नुहोस् यहाँनिर के छ भने हाम्रो नानीहरू फौजीमा लाग्दा आमा बाउ नानीहरू केही नै भएको जस्तो खुसी भएर लाग्छ। त्यो चाहिँ हाम्रो दुःख, हामी दुःखमा छौँ, हामीले एउटा इम्प्लोइमेन्ट सेक्सन यहाँ केही छैन, त्यही नै बिएसएफ पुलिसहरू भयो, त्यसमा लाग्दा हामीलाई केही भएको जस्तो लाग्छ। तर अब हामी खुसी हुनुपर्छ, हाम्रो नानी डक्टर हुँदैछ, हाम्रो नानी सिए हुँदैछ, भर्खर मात्रै एकजना नानी यहाँ सिए भयो, त्यो ठुलो कुरा हो। यस्तो कल्चर डेभलप हुँदै गयो भने चाहिँ राम्रो भएर जान्छ सबै कुरो क्षेत्रमा। र म बेसी भन्नु चाहदिनँ, यसरी नै जिटिए क्षेत्रलाई हामी सबैजना मिलेर जे छ त्यसलाई राम्रो वातावरण क्रिएट गरेर जो हाम्रो चेयरम्यान भाइस चेयरम्यान उहाँहरू पनि भगवान् होइन, उहाँहरूलाई पनि कन्सेप्ट हामीले दियौँ। त्यो कन्सेप्ट हामीले दिएर उहाँहरूले त्यो कन्सेप्टको 50% नै अमल गर्नुभयो भने नि जिटिए एउटा दार्जिलिङ कालिम्पोङ एउटा हाम्रो राम्रो सुन्दर भएर जान्छ। र सुन्दर जुन चाहिँ हाम्रो चिफ मिनिस्टरले भिजन गर्नुभएको थियो स्विजरल्यान्ड भनेर, त्यो स्विजरल्यान्ड पक्कै भएर जान्छ। अब यहीँको मान्छेहरू हामीलाई सेल्फ सफिसियन्ट इन्कममा पनि सेल्फ सफिसियन्ट छ, डक्टर पनि भनेको जस्तो छ हाम्रै नानीहरू, इन्जिनियर पनि भनेको जस्तै राम्रो छ। त्यहाँबाट हामीलाई गोर्खाल्यान्ड चाहियो, हाम्रो यो चाहियो भन्दाखेरि पनि के के छ भन्दा हामीले देखाउन सक्छौँ। अहिले चाहिँ हाम्रोमा टी छ, तर हाम्रो टी गार्डनको मालिक हाम्रो मान्छे छैन, हाम्रो लेबर छ। टी गार्डनको मालिक पनि अब हाम्रो मान्छे नै हुनुपर्छ। हामी अब लेबर प्रवृत्ति छोडेर मालिकाना प्रवृत्ति अप्नाउनुपर्छ। यो सबै भयो भने चाहिँ एक दिन यहाँ हाम्रो सुन्दर वातावरण भएर एकदम सबै खुसियाल हुन्छ, यहाँ दुःख भन्ने रहँदैन। यहाँ फरेन कन्ट्री जस्तै अब सबैजना फरेनरहरू पनि यहाँ घुम्नु आउँछ, यहाँकोबाट केही सिकेर जान्छ। यहाँनिर तपाईँको टी, टिम्बर, अर्ग्यानिक अब प्लान्टहरू सबै, सरी अर्ग्यानिक प्लान्ट भनेको चाहिँ मैले यहाँनिर तपाईँको मेडिसिनल प्लान्टहरू पनि सबै कुरो छ।
हजुर
र यहाँनिर हामीले साँच्चै नै फरेन जस्तै बनाउनु, उहाँको मान्छेहरू आउँछ, उहाँहरूकोबाट हामीले कल्चर सिकेर, उहाँको कल्चर सिकेर यहाँ फरेन जस्तो बनाउनुपर्छ। त्यो चाहिँ के भने काम गर्नु लजाउनु हुँदैन। र अब हामीले गभर्मेन्ट जब त हाई लेभल पोस्टहरूतिर ट्राई गरेर अरू चाहिँ नानीहरू पढे लेखेर घरमा बसेर सेल्फ इम्प्लोइमेन्टपट्टि बसेर कोही खाली बस्नु हुँदैन। जस्तो चाइनातिर बस्छ, ओल्ड एज भइसकेपछि मात्रै मान्छेले खाली बस्नु पाउँछ, त्योभन्दा अगाडि चाहिँ सबैजना वर्कमा जानैपर्छ, किनभने वर्क is God भन्ने। अब हामी जिटिए क्षेत्रमा पनि के एउटा नियम निकाल्नुपर्छ, वर्क चाहिँ एउटा भगवानको रूप हो र यसलाई चाहिँ हामीले गर्नैपर्छ। बिहान निक्ले कमसेकम 8 आवर्स। र अर्को कुरा चाहिँ के भने हेर्नुहोस्, गऱ्यो भने सबै हुन्छ, गरेन भने केही पनि हुँदैन। अब यहाँ स्ट्राइकहरू हामीले गर्नु हुँदैन। स्ट्राइकहरू गऱ्यो भने हामीले डबल काम गरेर देखाइदिनुपर्छ, जस्तो जापान चाइनामा। अब यहाँनिर हेर्नुहोस्, दुःखको कुरा के हो भन्दाखेरि म बीजेपी गभर्मेन्ट भन्नु चाहदिनँ। मोदी जो हुनुहुन्छ उहाँको भिजन लार्ज भएको मान्छे हो, उहाँले देशलाई कहाँदेखि कहाँ पुऱ्याउँदैछ। एउटै कुरा हो, उहाँले गोर्खाको लागि केही बोलिदिनु भएन, तर समय आउँदा उहाँ सायद बोल्नु पनि सक्नुहुन्छ या बोल्नु सक्नुहुँदैन, त्यो समयले नै भन्छ। उहाँले बोलिदिनु भएको भए सम्पूर्ण गोर्खाले उहाँलाई साथ दिएको थियो, झनै साथ दिएर जान्छ। तर उहाँले बोलिदिनु भएन, त्यही कारण उहाँलाई हामी पोलिटिकल्ली एकदम साथ दिँदिनँ र उहाँलाई हामी पोलिटिकल्ली एकदम उहाँले जस्तो हामीलाई गर्नुभएको छ राजनीतिक, त्यस्तो उहाँलाई हामी राजनीतिक सपोर्ट गर्दिनँ। तर उहाँ त्यो छोडेर उहाँको अर्को काम गर्ने शैलीलाई चाहिँ हामीले मान्नुपर्छ। नमनपर्ने मान्छेको पनि राम्रो गुणलाई चाहिँ हामीले त्यो गुणलाई कबुल गर्नुपर्छ, त्यहाँबाट मात्रै हुन्छ। जस्तै हाम्रो विनय दाजु हेर्नुहोस्, उहाँको मैले भने उहाँको एउटा ठुलो सोचाइ हेर्नुहोस्, सुभाष घिसिङले जुन चाहिँ बनाउनु भएको थियो रोहिणी रोड, जुन चाहिँ गोर्खा भवन बनाउनु भएको थियो, सुभाष घिसिङकै नाम हुनुपर्छ भनेर भन्नुभएको छ। विमल गुरुङले जुन चाहिँ बनाउनु भएको छ, विमल गुरुङले बनाउनुपर्छ, नाम हुनुपर्छ भनेर भनेको थियो। नभए पहिला विगतको दिनमा हेर्नुहोस्, सुभाष घिसिङले बनाएको सबै भत्काएर त्यहाँनिर अर्कै नाम लेख्यो। अब विमल गुरुङले गरेको काम उसले भत्काउनु पर्ने हो, तर त्यस्तो नगरेर एउटा मतलब मानसिकतामा चेन्ज ल्यायो। त्यसरी नै दुईवटा जुन चाहिँ युवा, हाम्रो युवा नेताहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले कोअपरेट गऱ्यो भने चाहिँ एक दिन हामी हेल्दी जिटिए भएर नै हामी यहाँ जिटिए मात्रै नभएर एक दिन पक्का अहिले गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसन छ, त्यति बेला हाम्रो गोर्खाल्यान्ड हुन्छ, एउटा सुन्दर वातावरण हुन्छ, त्यहाँ हामी सबैजना खुसियाले बाँच्न सक्छौँ भन्ने म सोच राख्दै यति यही अब कुराहरू राख्छु। यही नै तपाईँहरूलाई भन्न चाहन्छु, यही नै निवेदन गर्न चाहन्छु, एक दिन यहाँ सुन्दर वातावरण हुन्छ भनेर।